गोल्ड मेडलको लागि हिँडेको थियो। टार्गेट हाम्रो गोल्ड मेडल थियो। मलाई लाग्छ हाम्रो, मेरो हिसाबले गोल्ड अथवा सिल्भर आउँछ, हामी फाइनलमा पुग्छ भनेर थियो। हामीलाई बिचमै रोकियो। त्यो रोकिएको अवस्थामा चाहिँ हामीले चाहिँ अब पलिसाले मलाई के भने, अब रिपाचे बाँकी छैन गुरु भन्थ्यो, रिपाचे बाँकी छ भन्दै अब रिपाचेमा हामीले जसरी पनि ब्रोन्ज मेडल ल्याउनुपर्छ गुरु, अब चिन्ता नलिनु भन्नुभएको थियो। र विशेष गरी चाहिँ अब पलिसालाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु म। जुन उसले चाहिँ मेहनत गर्यो, सङ्घर्ष गर्यो र पलिसाको बुवा मम्मीले, ड्याडी मम्मीले धेरै सङ्घर्ष गर्नुभएको छ। उहाँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। म त एउटा चाहिँ भोलिन्टियर प्रशिक्षक हो। म चाहिँ पर्दा पछाडिको एउटा आम एउटा व्यक्ति हो पर्दा पछाडिको। मलाई चाहिँ अब नेपाल तेक्वान्दो सङ्घले जुन जिम्मा दियो र उहाँ त्यो जिम्मालाई म कर्तव्य ठानेर म राम्रोसँग काम गरिरहेको छु। 2015देखि म काम गरिरहेको भएकोले र यो मेडल चाहिँ अहिले तपाईँहरूको लागि हो, यो सम्पूर्ण नेपालीहरूको हो। र यो अहिले जति तपाईँहरूको चाहिँ साथ सहयोग पाएको छ त्यसमा हामी एकदम आभारी छौँ। र नेपाल तेक्वान्दो सङ्घले जुन चाहिँ यो मेहनत गर्नुभएको छ, सङ्घर्ष गर्नुभएको छ, यो व्यवस्थापनमा एकदमै म चाहिँ आभारी छु। र राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय, नेपाल सरकार र विभिन्न मिडियाहरूलाई म पुनः धन्यवाद दिन्छु। र तपाईँहरूको यो चाहिँ यो मेडल हामीले पनि एउटा उदाहरण नै दिएको छ, तपाईँले थाहा भइहाल्यो होला। यो अहिले यो मेडल भनेको चाहिँ तपाईँहरूको हो र हामीले पनि ओलम्पिकमा, पारा ओलम्पिकमा मेडल ल्याउँछ भनेर, सक्छौँ भनेर चाहिँ उदाहरण नै दिएको छ। र सम्पूर्ण नेपालीहरूले, सम्पूर्ण खेलाडीहरूले के सिक्नुपर्छ भने हामी कमजोर छैन, हामी वीर गोर्खाली हो, हामीले पनि ल्याउन सक्छौँ। अब आउने लस भेगासमा हुने 2028को अमेरिकामा हुने ओलम्पिक, पारा ओलम्पिकमा हामीले अझ मेडल ल्याउन सकोस् र 2026मा हुने जापानमा एसियन गेममा अझ चाहिँ मेडल ल्याउन सकोस् भन्ने चाहिँ कामना गर्दै हामीले एउटा पाठ सिक्नुपर्छ। एउटा महिला खेलाडी, त्यसैमाथि अपाङ्गता भएको खेलाडीले नेपालको लागि एउटा चाहिँ पहिचान ल्याएको छ। हामीले टोकियो 2020मा ल्याउने थियो त्यो बेलामा, जुन त्यो बेलामा हामीले अमेरिका, सर्बियालाई जितेको पनि थियो, सबैलाई देखाइसकेको थियो। त्यो अवस्थामा हामीले चाहिँ चाइनासँग खेलाडीसँग हामी हार बिहोरेर हामीले चाहिँ ल्याउन नसकेको सपना अहिले पुरा भएको चाहिँ मलाई महसुस भएको छु। र म अहिले 11वटा पदक मेरो चाहिँ कोचिङ करियरमा 11वटा पदक ल्याएको छ। त्यो 11वटा पदकमा सबैभन्दा ठुलो पदक भने पलिसाले दिएको छ। पलिसाले मात्र अहिले चारवटा पदक ल्याएको छ, ऐतिहासिक पदकहरू उहाँ उसकै छ। त्यसैले म एकदमै आफूले आफूलाई चाहिँ प्राउड फिल गर्छु कि पलिसाले मलाई जुन चाहिँ यो सक्सेसफुल कोच बनाइदियो, सक्सेस कोच बनाउनुमा म चाहिँ आभारी छु। र जुन मलाई नेपाल तेक्वान्दो सङ्घले एउटा जिम्मा दियो र त्यो जिम्मा दिएको बाबत मैले चाहिँ आफ्नो तर्फबाट बेस्ट दिएको छु र बेस्ट दिने क्रममा चाहिँ अहिले 11वटा पदक प्राप्त भएको छ देशले। र मेरो यो आफ्नो कार्यकाललाई सफल बनाउनु भयो। र अहिले तपाईँहरू सम्पूर्ण यहाँ जो जति पदमा हुनुहुन्छ, तपाईँहरूको अब राष्ट्रिय खेल परिषदमा हुनुहुन्छ, नेपाल तेक्वान्दो सङ्घमा हुनुहुन्छ, युवा तथा खेल हुनुहुन्छ, एनपिसी नेपाल प्याराओलम्पिक कमिटीमा हुनुहुन्छ, जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ म पूर्ण धन्यवाद दिँदै तपाईँहरूको चाहिँ तपाईँ जो पदमा हुनुहुन्छ उहाँ तपाईँहरूको सबैजनाको चाहिँ सम्पूर्ण प्रधानमन्त्रीदेखि लिएर अहिले साफ नेपालीहरूको सफल कार्यकाल भएको जस्तो मलाई महसुस लागेको छ। र तपाईँहरूलाई चाहिँ सम्पूर्णको जय होस्, जय खेलकुद, जय पलिसा गोवर्धन, जय नेपाल तेक्वान्दो सङ्घ, जय राष्ट्रिय खेल परिषद। धन्यवाद।
हाइप हुन्छ मेडलको लागि। अनि फर्स्टली प्यारिस 2024मा सबैले एउटा होप गरेको थियो कि पलिसा गोवर्धनले चाहिँ मेडल लिएर आउँछ भनेर। So I kept my promise, I brought a medal back home. And यो अचिभमेन्ट मेरो मात्र होइन, यो सबैको लागि हो। Now we can proudly say Nepal, हामीसँग पनि एउटा ओलम्पिक मेडल छ। And I'm proud. मैले चाहिँ नि यो सबैको एउटा लङ वेट भनौँ न, मेडलको लागि ओलम्पिकमा सबैले जुन इम्पोसिबल जस्तो देखेको थियो, नेपालले ल्याउन सक्दैन हो कि भनेर, अब I believe सबै young generation, young taekwondo players र अरू प्लेयर्सहरूले पनि देख्नु सक्नुभयो, लाइक it's possible, होइन? अल्दो I accept, होइन, हामीलाई त्यति धेरै फेसिलिटिज थिएन। हामीलाई लाइक लास्ट मोमेन्टमा we just trained 1 month, 1 मन्थको लन्डनमा ट्रेनिङ गरेर, त्यही पनि the only thing I was wearing that day मेरो गेमको दिनमा was my confidence and belief कि मैले गर्नु सक्छ, एन्ड मैले गरेँ। सो एउटा म अलवेज भन्छु कि बिलिभ इन your self होइन। तपाईँले आफूलाई आफूलाई बिलिभ गर्नु सकेन भने you cannot achieve anything in life, and that's my biggest weapon भनौँ, my biggest strong and my strength point. And thank you so much सबैजनालाई। मेरो लाइक यति धेरै मेसेजेसहरू आइरहेछ, thank you so much. सबैलाई रिप्लाई त गर्नु भ्याएको छैन, but still I'm really happy होइन, तपाईँहरू सबै खुसी हुनुहुन्छ मेरो अचिभमेन्टको लागि। And this is just the beginning, there is more to go, and thank you very much.
पदक जितेर नेपालका लागि ऐतिहासिक रेकर्ड राख्न सफल पलेसा गोवर्धन सहितको टोलीलाई यस राष्ट्रपति कार्यालयमा स्वागत गर्न पाउँदा हामी अत्यन्त हर्षित भएका छौँ। अन्तर्राष्ट्रिय खेलकुदको